हजुर, लासो फ्याफुल्ला हाम्रो पाइलट भाइ हुनुहुन्छ दिपेन्द्र घिसिङ भन्नुभयो होइन। आज एकदम तपाईँसँग भेट्ने मौका जुर्यो, एकदमै खुसी लाग्यो भाइ। सन्चै हुनुहुन्छ नि?
सन्चै छु एकदम।
हजुर, राम्रो हुँदैछ हजुरको पढाइहरू यताउति? एकदम खुसी लाग्यो है भाइ भेटेर। लासो भाइ, उन्नति प्रगतिको कामना है त तपाईँलाई। हस्, ल यहाँ हुनुहुन्छ,
एकदमै एकदमै छोटोमा भन्छु।
एक रुपियाँ अभियान भनेर चाहिँ के हो, जरा बुझाइदिनु।
हजुर, के भइदियो भन्दाखेरि लगभग मेरो बुवा मम्मीले चाहिँ छिटो छिटो बिहे गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ अब फाइनेन्सियल प्रब्लमहरू सुरुमा सुरु भयो। अनि त्यस पछाडि कक्षा 8सम्म चाहिँ म मम्मीसँगै बसेर पढेँ। अनि त्यस पछाडि 11-12मा म आफैले पढेको, कक्षा 11 चाहिँ कलेजमा गएर पढेँ, कक्षा 12मा कलेज जान सकिनँ, घरै बसेर पढेँ। अलिकति छोटकरीमा भनेँ त मैले। अनि त्यसपछि लगभग 4 वर्ष चाहिँ मैले कलेज पढाएँ, स्कुल पढाएँ, होस्टेल वार्डन भएँ। अनि त्यस पछाडिको समय चाहिँ मैले नेताहरू भेटेर अब अभियानमा अब मलाई पाइलट कसरी बनाउन सकिन्छ, के गर्ने कसो गर्ने खालको क्वेसन्सहरू गर्न थालेँ। र अधिकांश नेताहरू भेट्ने बेलामा चाहिँ यो कुरा सम्भव छैन, गरिबले पाइलट पढ्न सक्दैन, हुँदैन, त्यही माथि तामाङले त हुँदैन, जनजातिले गर्न सक्दैन भन्ने खालको कुराहरू बढी सुनियो। र त्यही कुरालाई चाहिँ अब त्यो भ्रमलाई चाहिँ चिर्नको लागि र त्यो कुरा म गर्न सक्छु, म क्षमतावान छु भन्ने कुरा प्रुभ गर्नको लागि चाहिँ म चाहिँ जसरी भए पनि पाइलट पढ्छु भनेर एउटा प्रतिज्ञा लिएँ मैले। र के भइदियो भन्दाखेरि अब मैले अभियान सुरु गरेँ र त्यसको पनि एकदम ब्याक स्टोरी लामो छ। अभियान सुरु भइसकेपछि लगभग अब आफन्तहरूले एउटा रकम प्रमिस गर्नुभयो, त्यो रकम आफ्नै आफन्तहरूले प्रमिस गरेको रकम दिनु भएन। मेरो युएसएको भिजा लाग्यो, तर बिहान भने जस्तै फेरि क्यान्सल भयो। फिलिपिन्समा गएर पाइलट ट्रेनिङ गरेँ। र त्यस पछाडि युकेको कुरा चाहिँ कस्तो भइदियो भन्दाखेरि युकेको स्कुललाई मैले मेल गरेको थिएँ। संसारैभरिको स्कुलहरूलाई मेल गर्ने बेलामा युकेको स्कुलले चाहिँ अलिकति राम्रो रेस्पोन्ड गर्यो। उहाँहरूले के भन्नुभयो भन्दाखेरि यहाँनिर पाइलट पढ्न आऊ, हामी तिमीलाई अलिकति स्पेसल डिस्काउन्ट सहित हामी पढाउँछौँ, फेसिलिटेट गर्छौँ भन्ने खालको कुराहरू गर्नुभयो। र पछाडि मैले एमएससीमा बुझ्ने बेलामा फेरि पाइलट पढ्नको लागि डाइरेक्ट भिजा दिँदैन रहेछ, नेपालीहरूले त्यो पाइलट पढ्ने पैसा तिर्नै सक्दैन भनेर भिजा नदिने रहेछ। त्यस पछाडि स्कुलले के भन्यो भन्दाखेरि कुनै एउटा सामान्य विषय पढ्न आऊ, अनि त्यसपछि सँगसँगै पाइलट पनि पढ भन्ने कुरा गर्नुभयो। र मैले चाहिँ सामान्य विषयमा अब होटल म्यानेजमेन्ट त्यस्तै गरेर कुनै बिजनेस म्यानेजमेन्ट किन पढ्नु, बरु एरोनोटिकल इन्जिनियरिङै पढ्छु भनेर क्याप्टेन विजय लामाको सल्लाहमा चाहिँ मैले aeronautical engineering university of east लन्डनमा जोइन गरेँ। अब एरोनोटिकल इन्जिनियरिङ भन्ने बित्तिकै अब एरोप्लेनको म्यानुफ्याक्चर, डिजाइन सबै कुराहरू आउँछ त्यसमा, भनेपछि अब डबल नलेज भयो मेरो। अनि त्यस पछाडि अब मेरो फिलिपिन्समा चाहिँ 40 आवर्सको ट्रेनिङ सक्यो। अब यतापट्टि 150 घन्टाको ट्रेनिङ चाहिँ बाँकी छ। त्यो 150 घन्टा चाहिँ जस्ट केही पनि सिक्नु पर्दैन, प्लेन उडाउने मात्रै हो। 3 घन्टा उडाउने, 3 घन्टा प्याक आउने, त्यसरी आवर्स बिल्ड गर्ने मात्रै हो। अनि मैले चाहिँ यहाँनिर घेदुङमा जोडेर चाहिँ मैले के स्वार्थ लिएँ भन्दाखेरि चाहिँ घेदुङको अध्यक्षज्यूहरू, त्यस्तै गरेर इनर्जेटिक युवाहरू, त्यस्तै गरेर यहाँनिर आउने कुनै कलाकारहरूलाई चाहिँ मैले लगेर मेरो प्लेनमा मैले उडाउन पाएँ भने त एउटा राम्रो न्युज बन्थ्यो, सबैजनाले थाहा पाउँथ्यो होइन, सबैजनाले चाहिँ अभियानबाट पनि पढ्न सकिन्छ, गर्न सकिन्छ भन्ने एउटा राम्रो मेसेज जान्थ्यो कि भनेर पनि मेरो प्रस्ताव चाहिँ त्यो हो। र अहिलेको लागि चाहिँ के छ भन्दाखेरि फिलिपिन्समा चाहिँ अब काम गर्न मिल्दैन थियो, आय स्रोत थिएन, तर यहाँनिर युकेमा चाहिँ काम गरेर पढ्न मिल्छ, के अरे काम गरेर पढ्न मिल्छ। त्यही भएर चाहिँ यो कुरामा चाहिँ जे जे हो त्यस्तै गरेर स्पेसली रोज जोजोले एकदमै फेसिलिटी गर्नुभयो, उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि अहिले चाहिँ म बर्गर किङमा काम गरिरहेको छु, अनि काम गर्दै एरोनोटिकल इन्जिनियरिङ गरिरहेको छु। र अहिले चाहिँ वेदर अलिकति फेभरेबल कोल्ड सिजन भएको कारणले समरदेखि चाहिँ पाइलट ट्रेनिङ फेरि रिस्टार्ट गर्नेवालामा छु। छोटकरीमा मैले यति नै भनेँ। केही क्वेसन छ भने सोध्नु।
धन्यवाद।
अब तपाईँले अब यो एक रुपियाँमै उठाउँछु, म पाइलट पढ्छु भनेर इन्सपायर चाहिँ कोबाट भयो?
इन्सपायर भएको चाहिँ पहिलादेखि नै मलाई के थियो भन्दाखेरि बुवा मम्मीले, बुवाले पहिला सानो अर्को बिहे गर्नुभयो, मम्मीले चाहिँ म क्लास 11मा हुँदाखेरि अर्को बिहे गर्नुभयो।
राम्रो सर, मैले एडिट गरेर गोरो बनाउनु
र यो एक रुपियाँको कन्सेप्ट चाहिँ कस्तो आइदियो भन्दाखेरि सुरुमा चाहिँ मैले मम्मी बुवालाई मिलाउने कोसिस गरेँ र मम्मी बुवालाई मिलाउने बेला चाहिँ मैले के गर्थेँ भन्दाखेरि पाइलट पढ्नको लागि 80 लाख चाहिन्छ, बुवाबाट 40 लाख मम्मीबाट 40 लाख भनेर हिसाब गर्न थालेँ। तर मम्मी बुवालाई मिलाउन सकिनँ। अब बुवाले मान्दै नमाने, बुवा अब तपाईँको एक्स प्रहरी एकदमै ढिपी, नागरिकता पनि बनाउँदिनँ भने त्यस्तो खालको हुनुहुन्थ्यो कि। अनि त्यो कुरा सम्भव नभएपछि चाहिँ मैले आफन्तहरूको लिस्ट बनाएँ। अनि आफन्तहरूको लिस्ट बनाउने बेलामा प्रोभाबल अलिकति 8जना जस्तो देखेँ मैले। ल 8जना आफन्तहरूबाट 10-10 लाख रुपियाँ म ऋण लिन्छु भनेर मैले सोचेँ। त्यो पनि फेरि सम्भव भएन। नभइसकेपछि मैले त्यो लिस्ट बढाउँदै गएँ, बढाउँदै गएँ। त्यो गर्दाखेरि पनि अब पत्याउने विषय भएन क्या, किन भन्दाखेरि एकजनाले सुरु गरेर सहयोग गरे पो, ऋण दिए पो अर्कोले पनि सुरु गर्यो त, त्यो पत्याउने विषय नै भएन क्या। र स्पेसली हाम्रो तामाङ कम्युनिटीमा चाहिँ के छ भन्दाखेरि कोहीले पढ्छु भन्यो भने यो हुँदैन, सम्भव छैन, बरु म विदेश गएर म पैसा कमाउँछु भनेर भने सबैजनाले विश्वास गर्दा ऋण हाल्छ। तर पढ्छु भन्दाखेरि हाम्रो अहिले तामाङ समुदायमा चाहिँ विश्वास नगर्ने अवस्था अहिले पनि छ क्या। अनि त्यो भइसकेपछि मैले नेताहरू भेट्न थालेँ। नेताहरू यति धेरै भेटेँ कि 2000 प्लस मैले नेता भेटेको छु। मैले तपाईँलाई अस्ति हाम्रो युवा सङ्गठनको कुरा पनि गरेको थिएँ, मैले नेपाल विद्यार्थी सङ्गठनको कुराहरू, राजसभाको नेताहरू, रवि लामिछाने, बालेन सबै मैले भेटिसकेको थिएँ। अनि भेट्दाखेरि पनि सबैजना अधिकांशले चाहिँ सक्दैन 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 भनेको कारणले उहाँहरूको अगाडि चाहिँ म धुलो समान रहेछु। अब चाहिँ हुँदैन भने बरु म एक एक रुपियाँ मागेर भए पनि म पाइलट पढ्छु भनेर चाहिँ एउटा चेन्ज ल्याउन। र यो इन्सपिरेसन चाहिँ फेरि युकेबाटै आयो। कसरी भन्दाखेरि युकेमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि कोही विद्यार्थीले एउटा विषय पढ्छु भनेर भन्दा गर्ने बेलामा चाहिँ सरकारले नै पढाउँदो रहेछ, सरकारले नै फी तिर्दिने, सरकारले नै होस्टेल फीहरू, खाना बस्नको व्यवस्था मिलाइदिने। र त्यो विद्यार्थीले जब पाएर कमाउन सुरु गरिसकेपछि चाहिँ त्यो विद्यार्थीले चाहिँ सरकारले ऋण ब्याक दिँदो रहेछ। र मलाई पनि के लाग्यो भन्दाखेरि नेपालमा पनि त्यो सिस्टम चाहिन्छ भनेर मैले धेरै नेताहरू भेटेँ। र त्यो भेट्नको लागि चाहिँ पहिला आफ्नो पोर्टफोलियो स्ट्रङ हुनुपर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। अब पोर्टफोलियो कसरी स्ट्रङ बनाउने भन्दाखेरि नेपालको कन्सेप्टमा पहिला केही न केही काम गरेर आफू बनेर त पहिला बन्नु पऱ्यो नि त। अब आफू बन्नको लागि सहयोग लिनु पऱ्यो, ऋण खोज्नु पऱ्यो, त्यो मैले सकिनँ। त्यही भएर पहिला अभियान चलाउँछु, अनि त्यसपछि पाइलट बनेर चाहिँ यो कुरा बाहिर ल्याउँछु। र म नमरिन्जेलसम्म र मभन्दा भावी स्टुडेन्ट्सहरू जो जो चाहिँ अब पढ्न खोज्नुहुन्छ उहाँहरूलाई पनि अभियानबाटै पढाएर आवाजलाई एकदमै बुलन्द बनाएर चाहिँ नेपालमा पनि हरेक विद्यार्थीले चाहिँ अब सरकारले नै पढाउने र सरकारले नै ऋण दिने कन्सेप्ट अहिले नै लागू गर्न नसके पनि कमसेकम पनि अबको 10 वर्ष, अबको 15 वर्षमा चाहिँ कमसेकम वार्षिक रूपमा चाहिँ 100जना विद्यार्थीले एक वर्षमा 100जना विद्यार्थीले सरकारले पढाउने, अर्को वर्ष 110जना 120 गरेर बढाएर पनि विद्यार्थीहरूलाई पढाउन सकिन्छ कि भन्ने कन्सेप्ट चाहिँ मेरो। र जहिले पनि के लाग्छ भन्दाखेरि अब कक्षा 11सम्म 12सम्म चाहिँ विद्यार्थीहरू आफूले पढिदिने, सरकारले पनि अलिकति मद्दत गर्ने, सरकारी स्कुल कलेजतिर त लगभग पढाइ फ्री जस्तै हुन्छ। र 11-12 पछाडि चाहिँ स्टुडेन्टले अब म डक्टर बन्छु, इन्जिनियर बन्छु, कुनै एउटा प्रोफेसनल लाइफमा जान्छु भन्दाखेरि चाहिँ विद्यार्थी आफैले पढ्दाखेरि त एकदमै ठुलो भार पर्न आउँछ नि त, उसले त सक्दैन नि त।
हजुरले यसो घुमाउनु नि,
यसले गर्दा चाहिँ अब विद्यार्थीहरूले पढ्न चाहिँ पढाएको छ तर प्रोफेसनल लाइफमा छिर्न सकेको छैन।
कुरो मात्रै होइन, अब काम पनि गरेर देखाउनु पऱ्यो नि।
यो कुरालाई छिर्नको लागि चाहिँ मैले चाहिँ अभियान गर्ने, एउटा पोर्टफोलियो बनाएर पाइलट बनेर चाहिँ यसलाई अझै ठुलो बनाउनको लागि चाहिँ
अब हेर्नु त्यहाँ के कुरो मात्रै काम पनि गरेर देखाउनु पऱ्यो।
आइसक्यो।
अहिलेको लागि यति भने होइन, केही क्वेसन छ भने वाट्सएप मार्फत सोध्न सक्नुहुन्छ, वाट्सएपमा पनि म
अर्को मिटिङमा नि आइदिनुहोस् न।
एउटा सोध्न मन लाग्यो होइन, यो हामी त लाउरे मान्छे अलिकति साइज हाइट हुनुपर्ने क्या, बन्दुक बोक्न, गाडी चलाउन होइन, जे जे पनि चाहिने।
हजुर
यो पाइलट बन्न तपाईँ त मलाई त एकदम सानो, एकदमै पातलो लाग्यो, त्यो जरुरी नपर्दो रहेछ।
हजुर। त्यसमा कस्तो हुन्छ भन्दाखेरि जति दुब्लो भयो त्यति फाइदा, जति होचो भयो त्यति फाइदा।
ओके,
खासमा चाहिँ अग्लो, धेरै अग्लो भयो भने चाहिँ फेरि ऊ ककपिटमा फिट हुँदैन भनेर त्यो मिल्दैन क्या त्यसमा चाहिँ।
ओके, हुँदैन। ओके
अनि अब तपाईँको जस्तै अब एयर होस्टेसमा
यो चाहिँ युपिनको लागि
युबिनको लागि उठ है हजुरले, अब यी दनादन लगाएर यहाँ
केटीहरू लिन्छ नि फिमेलहरू, उनीहरूको वेट कम हुन्छ भनेरै लिन्छ क्या। वेट जति कम भयो फ्युल त्यति नै कम खपत गर्छ भन्ने रूपमा लिन्छ क्या यसलाई।
ओके, भनेपछि त साइजको हाइटको कुनै प्रब्लम परेन पाइलटको लागि होइन?
हजुर, त्यो मिल्दैन। ओभर मेडिकली फिट हुनु पऱ्यो।
फिजिकली फिट
हजुर,
पढ्ने त हो नि।
अझ मोटो भयो भने चाहिँ अलिकति दुब्लाएर आऊ, जिम गरेर दुब्लाएर आऊ भन्छ क्या। किन भन्दाखेरि जति मोटो भयो प्लेनले त्यही अनुसारको वेट क्यारी गर्नुपर्छ, त्यही अनुसारको इन्धन खपत हुन्छ नि त, एयरलाइन्सको घाटा हुन्छ फेरि।
मैले त्यो ब्रुनाईमा हेलिकप्टर चलाएको पाइलटको चाहिँ देखेको कि हेलिकप्टरको पाइलट त टक्क ठुलो हुन्छ कि त खुट्टाले दबाइरहेको देख्छु, कसलाई हातले गरिरहेको देख्छु।
यो के एकाउन्ट नम्बर आउँछ होइन? यो अहिले लेख्ने त यो अहिले लेख्ने
त्यो पाइलट हुने हाइट साइज चाहिने कि भनेर सोचिरहेको कि
मेरो चाहिँ यो के अरे सक्सेस होस् है, जे सोध्छ आज कसले आज है बाबु है।
पूर्ण पूर्ण लामाको यो पूर्ण बास्केट बजार देखाउनु
लेख्ने पैसा कहाँ लाउने त? कसले
अब थाहै भएन होइन, अब हेरिराखेको थियो, मलाई भेट्न पाएँ, खुसी लाग्यो है बाबु है।
पैसा त धेरै म दिन्छु। दिव्या तपाईँ पर्सि उसमा चाहिँ तपाईँको फेरि बिचरा फेरि यसलाई चित्त दुख्यो, तपाईँले भाग नपर्ला भनेर स्वयंसेवक र सदस्य तपाईँको भाग्नु परेको छ है।
पछि पनि भेट्छु, पछि अब लोसार पनि भेट्छ है, चिताएको पुगोस् है बाबु है, चिताएको खाद्यको पुगोस् है
अनि यहाँ लेख्ने त्यहाँ लाउने होइन?
त्यो चाहिँ अब के गर्नु
बाबु है। फेसबुकमा के छ ऊ मेरो त छैन, ऊ बाहिर है बाबु है,
गर्नु पऱ्यो नि हामीले होइन।
एकाउन्ट त उहाँले दिनुहुन्छ होला।
राजा राखेको हजुरको काम गर्न भयो।
त्यसमै हाल्नुहुन्छ होला नि त एकाउन्ट।
ल
आज गर्नु
एकदम। ल अब हाम्रो आजको मिटिङ यहीँ समापन।
भाइसँग म पनि यसो भाइको जुन ऊ पुरा होस् है भाइ, मेरो एकचोटि भेट
ए हो, ल ल ल ल, हो नि, हो ल है, पुगोस् पुगो, एकदम राम्रो।
फेरि पनि भेटौँला ल।
हजुर।
होइन, पर्दैन।
Good luck बाबु।
Good luck पाइलट भएर हामी त्यो प्लेनमा उड्न पाऊ, त्यति हो।
हामीले देख्न पाऊ, त्यही प्लेनमा उड्न पाओस् है बाबु हामी। ल तिमीले चलाउने हामी उड्ने।
सपोर्ट गर्दै गर्छौँ, नआत्तिनु होइन, कम्तीमा पनि हामी
ए हो नि।
डिसेम्बरमा राजलगाउ प्रोग्राम छ होइन,
वेट चाहिँ घटाउनु पऱ्यो।
ल दुईजना दाईहरूको सल्लाह के हुँदैछ त आजको मिटिङको?
त्यसमा चाहिँ आफ्नो साथीभाइ सबै यतिकै सक्यो, यतिकै सक्यो।
यो के अरे अहिले भ्लग बनाउँदै गरेको बुहारी जतिको हुनु पऱ्यो वेट चाहिँ, हजुरको जति वेट हुनु पऱ्यो अनि प्लेन होला न।
हो?
अब कति अहिले 20 किलोतिर छ अरे।
13 डिसेम्बर है, 13 डिसेम्बरमा राजलगाउ।
म 20 किलो चाहिँ छु होला। के पिउनु लाग्नु भयो तपाईँ दुईजना सुटुक्क लाएर?
हामी दुईजना कोरोना हो, कोरोना अब के गर्ने?
कोरोना कोरोनालाई त सुई लगाएर भगाउँछ त, अनि कहाँ अब भित्रै हाल्ने हो र?
यो कोरोना खायो भने अर्को कोरोना लाग्दैन क्या।
ल भाइ, अब 13 डिसेम्बरमा के छ अरे तपाईँहरूको?
हजुर ए नमस्ते फ्याफुल्ला है। 13 डिसेम्बरमा मङ्गोलियन हार्ट राजगाउँ ब्यान्डसहित first time in the UK event हुँदैछ। त्यसमा तपाईँ सम्पूर्ण आइदिनु होला र तपाईँहरूलाई यदि टिकट चाहिएको छ भने sahisearch.com गएर तपाईँहरू अनलाइन टिकट बुकिङ गर्न सक्नुहुन्छ। हस् त, thank you so much. अरू के छ?
पक्का हो?
हजुर हजुर, अरू के छ सोध्नुपर्ने? सोध्नुपर्ने के छ?
अब त्यति त्यो त्यही दिन इन्टरटेनमेन्ट गरौँला नि त होइन?
हजुर हुन्छ नाना, हस्, thank you, thank you.
ल thank you, हस्, okay.